नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
कानुन मन्त्री अजय शङ्कर नायकले सरकारले ल्याएको संविधान संशोधन प्रस्तावप्रति आशंका नगर्न सबैमा आग्रह गर्नुभएको छ। रिपोर्टर्स क्लबले बुधबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले मुलुकमा विद्यमान अन्यल र अस्थिरताको अन्त्य गरी चुनावको वातावरण बनाउनका लागि सरकारले ल्याएको संविधान संशोधनको प्रस्तावमा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। मन्त्री नायकले देशको आन्तरिक एकतालाई बलियो बनाउन सबै जाति समुदायका भावनालाई सम्बोधन गर्नुपर्ने उल्लेख गर्दै संविधान संशोधनमा सकारात्मक दृष्टिकोण राखेर सहयोग गर्न प्रमुख प्रतिपक्षी दल एमालेसँग आग्रह गर्नुभयो।
यो अवस्था छ अहिले देशको। हामी जति तराईबाट छुट्यायो भनेर एउटा नारा बाहेक उहाँहरूसँग केही नारै छैन, नारै छैन। तपाईँ यसरी प्रश्न हेर्नुभयो भने जनतालाई भड्काउने नारा अरू केही छैन। केही दिन अगाडि हामी देख्यौँ नागरिकता, अङ्कित नागरिकतालाई राष्ट्र प्रमुख बनाउँदैछ अरे, कस्तो एउटा तरङ्गित वातावरण बनायो। र मलाई लाग्छ यसले चिज बिगार्नेतिर उहाँहरू मतलब सम्बन्धित जो जसले यो नारालाई जसरी उचाल्यो मतलब यो वातावरणलाई बिगार्नतिर लागेको थियो। र अहिले पनि उहाँहरू सहज ढङ्गले मलाई लाग्छ अहिले जो हामी सीमाङ्कनको जो मोडेल हुनुपर्छ त्यसलाई सहज ढङ्गले उहाँहरू स्वीकारिराख्नु भएको छ। उहाँहरूले यो यस्तो मतलब प्रस्तावमा हस्ताक्षर गरेको छ, तपाईँहरू पत्ता लगाउनु।
नेकपा एमालेका सचिव प्रदीप ग्यावलीले आफ्नो पार्टीसँग छलफल नगरिकन ल्याइएको सो प्रस्ताव राष्ट्रघाती रहेकाले एमाले त्यसलाई सफल हुन नदिने बताउनुभयो।
जनधनको क्षति हुनुभन्दा अगाडि बुद्धिमानहरूले ढोका नकनक टकटक गरेपछि त्यो नकिङ गर्ने बित्तिकै ढोका खोल्छन्। ढोकामा नकनक भइसक्यो, त्यो टकटक भइसक्यो, जनताले भनिसके आज बुटोल बन्द छ, रोल्पा प्युठान बन्द छ, अर्घाँची बन्द छ, गुल्मी र पाल्पामा प्रदर्शन भइरहेका छन्, कोहलपुरमा प्रदर्शन भइरहेका छन्। यो सङ्केत मात्र यो तपाईँले मध्यराति दर्ता गरेको समाचार पाउँदा नपाउँदै बिहान।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले सदियौंदेखि मिलेर बसेका पहाड र तराईका नागरिकलाई कसैले पनि चाहेर फुटाउन नसक्ने भन्दै त्यसबारे सम्बन्धित क्षेत्रका जनताले नै निर्णय लिनुपर्ने विचार व्यक्त गर्नुभयो।
यदि हामीले 5 नम्बर प्रदेशलाई इन्ट्याक्ट राख्नु भने नेपालमा कहिले पनि जीवनभरि विखण्डनको कुरा आउने छैन। यसभित्र यसलाई हामीले ढल्न दियौँ भने नेपालमा विखण्डनको गन्ध आउने छ। मेरो पार्टीभित्र पनि यसमा विमति छ, तर हामीले यो गर्न हुँदैन। हामीले यो कुरा राखेका छौँ। अत्याधिक नेताहरूले यसको बारेमा कुरा राख्नु भएको छ। हामी कुनै हाम्रा लिडरहरू पनि अप्ठ्यारोमा परेका छन् भने त्यो अप्ठ्यारोबाट निकाल्ने हामी पक्षमा छौँ। यो एउटा सीमाङ्कनको कुरा हो। यो पास हुन सक्दैन।
यो प्रस्ताव पारित हुन सक्दैन।
यो प्रस्ताव चुनावमै जाँदैन, किनभने जोसुकै पनि आन्दोलनका सामुन्ने जोसुकैले पनि घुँडा टेक्नुपर्छ। शासकहरूले, नेताहरूले जनताका सामुन्ने कोही पनि ठुलो हुँदैन। यसबाट सबैले सिक्नुपर्छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारले अघि सारेको संविधान संशोधन प्रस्तावको विरोधमा बिहिबारदेखि हुने व्यवस्थापिका संसदको बैठक अवरुद्ध गर्ने निर्णय गरेको छ। संसद भवन बानेश्वरमा बुधबार बसेको संसदीय दलको बैठकमा संविधान संशोधनको प्रस्तावले मुलुकलाई विखण्डित गराउने र संविधान कार्यान्वयनमा जटिलता आउने भएकाले पार्टीले सदन र सडकमा प्रतिरोध गर्ने निर्णय गरेको जनाएको हो। संसदको बैठक सुरु हुनु 15 मिनट अगावै आफ्ना सांसदलाई अनिवार्य उपस्थितिका लागि पनि बैठकले निर्देशन दिएको छ। अध्यक्ष केपी ओली अनुपस्थित बैठकमा एमाले उपाध्यक्ष वामदेव गौतमले एमाले संसदीय दलको बैठकमा पार्टीको अध्यक्षका तर्फबाट भन्दै संसद अवरुद्ध गर्ने निर्णय सांसदहरूलाई सुनाउनु भएको हो। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला टुक्राउने काम देश विखण्डनको रणनीति अनुरूप आएको उहाँको भनाइ छ। साथै अन्य 4 संशोधन समेत त्यसलाई सहयोग पुग्ने गरी आएको उहाँले बताउनुभयो। तराईलाई पहाडबाट अलग गर्ने गरी अहिले 5 नम्बरबाट पहाडी जिल्ला हटाइएको र पछि 1 र 7 नम्बर पनि 3 नम्बर प्रदेशबाट किन अलग गर्न नहुने भन्दै प्रश्न उठ्ने अवस्था रहेको गौतमको भनाइ थियो।
जब यो हामीलाई जानकारी भयो यो नेपाल राष्ट्रको अस्तित्वसित सम्बन्धित भएर यो आएको छ, यसको रक्षाको प्रमुख विषय बनेर आएको छ, यस्तो अवस्थामा हामीले अब बाटो हेरेर बस्न सक्दैनौँ। त्यसो हाम्रो बिचमा यहाँ छलफल पनि भयो। मैले अध्यक्षसित सल्लाह पनि गरेँ कि भोलि 1 बजे संसदको बैठक सुरु हुन्छ र त्यो बैठक भोलिदेखि अवरुद्ध हुन्छ। हामी सशक्त रूपमा त्यसको खेलाफ निर्देशन यही छ कि भोलिदेखि संसद हाम्रो पार्टीको अर्को निर्णय नहुँदासम्म अवरुद्ध हुन्छ। अवरुद्ध हुन्छ, बस्न पर्यो भने हामी दिनभरि पनि बस्नेछौँ, रातभरि पनि बस्नेछौँ, पालो गरेर भए पनि बस्नेछौँ, अवरुद्ध गर्छौँ। यो अवरोधको निम्ति हामीले के गर्नुपर्दछ त्यो सबै हामी गर्छौँ, तर खुर्सानी लिएर लड्ने भिड्ने काटमार गर्नको निम्ति हामी चाहिँ जाँदैनौँ। अरूले भने जस्तो रगत बगाउने हामी गर्दैनौँ। तर हामी संसद बैठक अवरुद्ध गर्छौँ।
घरको भाँच्ने,
यो संसदबाट देशलाई गर्ने, जनतालाई कुरामा राख्ने, हाम्रो स्वाभिमान समाप्त गर्ने, हाम्रो स्वतन्त्रतामाथि खेलवाड गर्नेहरूलाई यो संसद प्रयोग गर्न हामी दिन्नौँ।
घर भाँचेर आउने, यहाँ भाँच्ने होइन, कुर्सी भाँच्नु मन लाग्यो भने घरमा भाँचेर आउने, यहाँ होइन।
हामीले अब जहाँ जहाँबाट निर्वाचित भएर साथीहरू आउनुभएको छ, जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो ठाउँमा पनि खबर पठाएर ती ठाउँमा पनि आन्दोलनको विकास गर्नुहोस्।
हजुर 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 हजुर, त्यो त खोइ तपाईँको चिठी नै आएर
पार्टीले अहिले 5 नम्बर क्षेत्रमा कडा निर्देशन जारी गरेको छ कि जनतालाई सचेत गराउन, जनता घर दैलोमा जानको निम्ति त्यहाँ जनताले उठाइरहेको आह्वानमा हाम्रो ऐक्यबद्धता र समर्थन छ भनेर भन्नको निम्ति, देखाउनको निम्ति लाग्ने कुरा भएको छ।
छैन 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 छैन, कुन विकास समितिमा पठाउनु भएन? छैन, के अहिले के गरिन्छ तपाईँ? आज बैठक त्यो हुँदै थियो, अब पछाडि ल्याउने भयो। आएको छैन त, आएको छैन,
तर त्यो पूर्वको 3वटा जिल्ला र सुदूरपश्चिमको 2टा जिल्लालाई पनि यिनीहरूले अलग गर्दैछन्।
आएको छैन। आज बैठक थियो, त्यो विकास समितिमा पठाइदिनु, विकास समितिमा सभापतिको नाम लेख्ने, अनि त्यहाँ गएर त्यहाँ दर्ता गराउने, दर्ता मगाउनु पर्ने हुन्छ, त्यहाँ दर्ता गरिदिने सचिवालय हुन्छ है।
2 नम्बर पहाड नभएर निर्माण हुन सक्यो भने 5 नम्बर पहाड नभएर किन निर्माण हुन सक्दैन भनेर भन्नेहरूले 2 नम्बर र 5 नम्बर पहाड नभइकन रहेपछि अब 1 नम्बर पनि तराई नभएर बन्न सक्दछ, 7 नम्बर पनि तराई नभएर मात्रै बन्न सक्दछ भन्ने कुरा आउँछ।
अनि अरू अरू
त्यस भएर त्यहाँ सचेतनता अपनाएर त्यहाँ चाहिँ अहिले सडकभित्रै आउने कुरा त होइन होला। 3 नम्बरमा पनि अब चितवन त लैजान्छु भनेर भनिरहेका छन्। त्यसबाट यो आउँछ। त्यसबाट हामी सजग हुनुपर्छ, देशव्यापी रूपमै सजग हुनुपर्दछ। अब यसलाई अब मर्यादित रूपमा चाहिँ हामीले गर्ने हो, मर्यादित रूपमा गर्ने हो। हामी लड्न जाँदैनौँ, तर लड्ने भनेर आएको बेलामा त हामी पछाडि हुँदैन, उनीहरूलाई पछार्नुपर्छ।
उपाध्यक्ष गौतमले संसद बैठकमा मर्यादित भएर प्रस्तुत हुन सांसदहरूलाई निर्देशन पनि दिनुभयो। उहाँले कोही लड्ने भनेर आएपछि पछाडि हट्ने होइन, पछार्नुपर्छ भन्दै सांसदहरूलाई निर्देशन पनि दिनुभएको थियो। एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले पनि संविधानको ठाडो उल्लङ्घन गरेर प्रदेशको सीमाङ्कन हेरफेर गरिएको बताउनुभयो। पार्टी अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली अस्वस्थ भएकाले बैठकमा अनुपस्थित रहेको जानकारी संसदीय दलका उपनेता सुभाष नेम्बाङले दिनुभयो। सभामुख ओनसरी घरती र नेपालका लागि जनवादी गणतन्त्र चीनका नवनियुक्त राजदूत युङ होङबीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा दुई देशबीचको सम्बन्ध, सहकार्य र सहयोगको आदान प्रदानबारे छलफल भयो। सभामुख घरतीले नेपाल र चीनका बीचमा 1955 देखि कूटनीतिक सम्बन्ध कायम भएको प्रसङ्ग उल्लेख गर्दै नेपाल जहिले पनि एक चीन नीतिमा अडिग रहेको बताउनुभयो। चीनले नेपाललाई गत वर्षको भूकम्पका बेला र अन्य समयमा पनि भौतिक तथा आर्थिक लगायत विकासका हरेक क्षेत्रमा उल्लेख्य सहयोग गरेको प्रति धन्यवाद दिँदै सभामुखले भोलिका दिनमा चीनको सहयोग अझ बढ्ने विश्वास व्यक्त गर्नुभयो। सभामुखले नेपाल र चीनको संसद नेसनल पिपुल्स कङ्ग्रेसका बीच रहेको सम्बन्ध आगामी दिनमा आपसी भ्रमण र सहयोगका माध्यमबाट अझ बढाउन चाहेको बताउनुभयो।
दुई देशको बीचको सम्बन्धको बारेमा त कुरा हुन्छ नै, त्यति मात्रै होइन, दुई संसद बीचको सम्बन्धको बारेमा पनि हाम्रो चाहिँ औपचारिक कुराकानीहरू भयो र उहाँहरूले चाहिँ जसरी अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले यो त्रिदेशीय यो चाहिँ अब सहयोग सहकार्यको जे कुरा गर्नुभएको छ यस सम्बन्धी चाहिँ उहाँहरूको एकदमै चासो भएको र उहाँहरू तयार भएको कुरा हामीलाई जानकारी भयो। टाइममा चाहिँ भ्रमणको लागि भन्नुभयो, यो स्वाभाविक हो।
भनेपछि
भर्खर मात्रै 2 महिना अगाडि चाइना भ्रमण हामीले गरेको हो। हामीले चाहिँ उपयुक्त समयमा आवश्यक परेको खण्डमा अब भ्रमण गर्ने भन्ने कुरा चाहिँ त्यो सकारात्मक नै कुरा हो।
राजदूत होङले चीन सधैँ नेपालको हितको पक्षमा रहेको बताउँदै प्रधानमन्त्रीज्यूले अघि सार्नुभएको त्रिदेशीय साझेदारीका लागि तयार रहेको पनि बताउनुभयो। दुई देशका सांसद र सांसदका बीचको सम्बन्ध अझ गाढा बनाउन आफूहरू पनि प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। नेपालको विकासका लागि आवश्यक सहयोग गर्दै आएको चीनले भोलिका दिनमा पनि यो प्रक्रिया जारी राख्ने उहाँको भनाइ थियो। संविधान निर्माण र संशोधनको प्रसङ्ग उल्लेख गर्दै उहाँले चीन सरकारले नेपालको आन्तरिक मामिलामा कहिल्यै पनि हस्तक्षेप नगर्ने प्रश्न पार्नुभयो। राजदूत होङले सम्माननीय सभामुखलाई चीन भ्रमणको समेत निम्ता दिनुभएको छ। जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीले सरकारले संसदमा संविधान संशोधन विधेयक दर्ता गरी प्रदेश नम्बर 4 र 5 टुक्राएर नेपाललाई सिक्किमीकरण गर्न लागेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले प्रदेश नम्बर 4 र 5 का जनताको भावना विपरीत प्रदेश टुक्राएर पहाड र तराईबीच द्वन्द्व सिर्जना गराउन लागेको दावी गर्नुभयो। उहाँले सम्बन्धित क्षेत्रका सांसदहरूलाई समेत थाहा नदिई रातारात भएको डिजाइनमा 4 र 5 नम्बर प्रदेशलाई टुक्राएको बताउनुभयो। यसरी प्रदेश विभाजन विदेशी स्वार्थका लागि देशलाई विखण्डनतिर लैजान दावी गर्नुभयो।
5 नम्बरका जनताले पहाडलाई अलग गरेर टुक्र्याएर तराईलाई अलग गर्नुपर्छ भन्ने कुरा कुनै दिन पनि गरेन, कुनै दिन पनि गरेन। यो डिजाइन अन्तैको हो। यो डिजाइन अन्तर्गत चाहिँ सत्तामा बसेकाहरूले यो चाहिँ अब लाए हरायो काम गरेका छन् र स्वयं सत्ता पक्षका सत्ताधारी भित्रबाट पनि विरोध आएको छ। कतिपय माननीयहरूले यो गलत भयो, यो टुक्र्याउनै हुन्न। अब पाल्पा, अर्घाँची, गुल्मी र रूपन्देही, कपिलवस्तु, दाङ, यो नाङ नवलपरासी, यो नङ र मासु जस्तो मिलेको यो एरिया हो।
यसरी प्रदेश विभाजन विदेशी स्वार्थका लागि देशलाई विखण्डनतिर लैजान गरेको दावी गर्नुभयो। उहाँले रातारात विदेशीको डिजाइनमा तराई पहाड छुट्याउनु भनेको राष्ट्रघाती र नेपाली जनतामाथिको विश्वासघात भएको पनि भनाइराख्नुभयो।
यो 4 नम्बर 5 नम्बर चाहिँ तराई अलग गराएर नि इन्डियाले मान्नेवाला छैन भारत। जबसम्म काँकरभिट्टाबाट महेन्द्रनगरसम्मको भूभागलाई पहाडबाट अलग हुँदैन तबसम्म मधेसीहरूले यो खेती पनि छोड्दैनन् र भारतीयहरूले यो खेती गर्न पनि छोड्दैनन्। त्यति गरेपछि जसरी क्रिमियालाई रुसले लयो, भोलि भारतीय महासङ्घमा लैजानको लागि यो खेती भइराखेको छ।
महिला सशक्तिकरणका लागि संसदमा प्रतिनिधित्व गर्ने विश्वका महिलाको अन्तर्राष्ट्रिय सम्मेलन भारतको आन्ध्र प्रदेशमा हुने भएको छ। आन्ध्र प्रदेशका सभामुख डाक्टर कोडेला शिवप्रसाद रोयले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आन्ध्र प्रदेशको अमरावतीमा आगामी फेब्रुअरी 10 देखि 12 सम्म सो सम्मेलन हुन लागेको जानकारी दिनुभयो। महिलाको क्षमता अझ बढाउन र तिनका समस्याबारे छलफल गर्न सम्मेलन गर्न लागेको उहाँको भनाइ थियो।
During his tenure in the combined state of Andhra Pradesh, he has done a lot of reforms in education and especially in information technology. And our state of Andhra Pradesh and also India has a good relations with Nepal for ages together. And we are all emotionally attached, and also industrial development and other aspects of Nepal are very serious concern for India. So recently the earthquake stricken Nepal, we felt very bad, and there was a lot of damage for properties, human life and everything. And during that period, our India also has contributed significant assistance to this country.
सम्मेलनमा करिब 45 देशका 10,000 भन्दा बढी महिला सहभागी हुने अनुमान गरिएको छ। बारका पूर्व अध्यक्ष विश्वकान्त मैनालीले देशमा लोकतन्त्र आए पनि जनताले यसको अनुभूति गर्न नपाएको विचार व्यक्त गर्नुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।